नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यो विषयको बारेमा सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र केही प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला हामी कुनै एउटा ब्राउजरमा जाउँ र त्यो ब्राउजरमा गएर सर्च गर्नुहोस् रिमुभ बिजी। यो चाहिँ रिमुभ ब्याकग्राउन्ड भन्दा पनि हुन्छ र त्यहाँ सबैभन्दा टपमा देखिन्छ र अरू पनि विभिन्न रिमुभ गर्ने साइटहरू हुन्छ, तर सबैभन्दा राम्रो सबभन्दा टपमा जुन remove.bg, त्यसमा क्लिक गरिसकेपछि तपाईँ यो इन्टरफेसमा आउनुहुन्छ। यसको वेबसाइट हो यो। यो वेबसाइट तपाईहरुले माथिदेखि तलसम्म टोटली चेक गर्नुहोस् र त्यसमा विभिन्न इन्फर्मेसनहरू दिइएको छ यो वेबसाइटको बारेमा। त्यसपछि गएर यो वेबसाइटको थ्रुबाट के के गर्न सकिन्छ सबै इन्फर्मेसन यसमा उपलब्ध छ। यो information, terms of service, privacy policy सबै कुरा छ यसमा। कम्पनीको बारेमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, सपोर्ट छ यसको, टुल्स एन्ड एपिआईहरू र बाँकी जानकारीहरूको लागि पनि लर्न मोरमा सबै कुरा छ यसमा। र हामी अब लागौँ यसको यो अपलोड इमेज भन्नेमा, जहाँ गएर हामीले कुनै पनि इमेज अपलोड गर्न सक्छौँ। र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई कुन चाहिँ इमेजको ब्याकग्राउन्ड चेन्ज गर्न छ। मैले इक्जाम्पलको लागि एउटा इमेज लिएको छु, एउटा लेडीको। यो इमेजलाई मैले ओपन गर्छु र यसलाई जब ओपन गरिन्छ त्यही वेबसाइटभित्रै यो ओपन हुन्छ र यो मैले लगइन पनि गरेको छैन। तपाईहरुले यो यसको लागि लगइन गर्न पर्दैन, डाइरेक्ट वेबसाइट खुलेको छ, त्यसमा एउटा इमेज अपलोड गर्नुहोस् र इमेज अपलोड भइसकेको छ, अहिले देख्न सक्नुहुन्छ त्यहाँ। र यो इमेजको जुन पहिलाको ब्याकग्राउन्ड थियो त्यो छैन। अब पहिलाको ब्याकग्राउन्ड नभइसकेपछि तपाईहरुले यसलाई माथि देख्न सक्नुहुन्छ background, erase, restore, effect, create design, यी विभिन्न अप्सन छ र त्यसमा गएपछि तपाईले ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। जस्तै यो फर्स्ट ब्याकग्राउन्ड जुन बिल्डिङहरू छ र तपाईहरुले अब विभिन्न देख्न सक्नुहुन्छ, अरू ब्याकग्राउन्ड पनि उपलब्ध छ त्यहाँ। र यो ब्याकग्राउन्ड पनि बिल्डिङकै रहेको छ, ब्ल्याक एन्ड व्हाइट जस्तै छ अलिअलि। र मैले अर्को चुज गर्छु जुन ब्रिक्स टाइपको छ। यो चाहिँ अलिकति राम्रो ठिकै देखिया छ। यसलाई जुम इन र जुम आउट दुवै गर्न सकिन्छ। तपाईले यो फोटोलाई कस्तो बनाउन चाहनुहुन्छ त्यस्तै गर्न सक्नुहुन्छ। र यसलाई रिभर्स, ब्याक र फ्रन्ट दुइटै गर्न सकिन्छ। यदि कुनै मिस्टेक भयो भने अगाडि र पछाडि गएर सच्याउन सकिन्छ। अब यो जुम इन र जुम आउटको लागि त्यहाँ अप्सन दिएको छ। र अरू केही ब्याकग्राउन्डहरू चेक गरौँ। जस्तै यो कलरको प्यालेट छ, यो पनि ठिकै छ। यो कलरको प्यालेट पनि यसलाई गरेर राखियो भने त्यहाँ गएर क्लिक गर्ने बित्तिकै त्यो अटोमेटिकली अपलोड हुन्छ र त्यसको साइजलाई तपाईँहरूले मिलाउन सक्नुहुन्छ। जस्तै यो ब्रिजको छ, अब यो विभिन्न घरहरूको छ र यसमा कहिलेकाहीँ इन्टरनेट स्लो भएर अलिकति टाइम लाग्न सक्छ तपाईँहरूको त्यहाँ क्लिक गरेर यसमा देखिनुमा। यदि तपाईँहरूको इन्टरनेट एकदमै राम्रो फास्ट छ भने त्यो तुरुन्तै देखिन्छ। र यो ब्याकग्राउन्ड तपाईँहरूले फ्रीमा पाउनुहुन्छ। कुनै पनि ब्याकग्राउन्ड यहाँ उपलब्ध भएको ब्याकग्राउन्डहरू बिना लगइन यो तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि अर्को पनि इमेज जुन ब्याकग्राउन्डमा छ त्यो भइसक्यो। त्यसपछि मैले अर्को एउटा क्लिक गरेँ जुन विभिन्न रुखहरू छ, त्यो यो पनि ठिकै देखिया छ। अब तपाईँहरूले ट्राई चाहिँ जुनसुकै ब्याकग्राउन्डमा इमेज ट्राई गर्न सक्नुहुन्छ। र त्यसपछि कलरहरू पनि छ विभिन्न, रातो, यो अर्को ग्रिन, त्यसपछि यो अर्को कलर, विभिन्न कलर छ, धेरै कलरहरू छ। कुनै पनि कलर तपाईँहरूलाई मनपर्छ भने त्यसलाई ब्याकग्राउन्डमा राख्नु, त्यसपछि त्यसलाई गएर डन गरिसकेपछि त्यो सेभ हुन्छ यहाँ। अथवा तपाईँहरूले कलरभित्र गएर पनि त्यसको कुन कलरको कति पर्सेन्ट, कलरको अप्सन चाहिँ एकदमै धेरै हुन्छ यसमा। तपाईँहरूलाई जुन ठिक लाग्छ त्यो कलर तपाईँहरूले चुज गर्दै जानु र त्यहाँ देखिँदै जान्छ। यदि कलरै मन परेन भने फेरि गएर त्यही ब्याकग्राउन्डहरू जुन सुरुमा हामीले राखेका थियौँ विभिन्न ब्याकग्राउन्डहरू छ, यो चेक गर्दै जाने र आफूलाई कुनै मनपर्छ कुनै मन पर्दैन भने चेन्ज गर्दै पनि जानु। र त्यसपछि यो उपलब्ध भएका जुन ब्याकग्राउन्डमा इमेजहरू छ त्यो फ्री हो, यसको कुनै पैसा लाग्दैन, यो पेड भर्जन होइन, यो फ्रिली एभाइलेबल हो सबै यहाँ भएको। र यसको लागि मैले पहिला पनि भने तपाईहरुले लगइन गर्नु पर्दैन, इमेल राखेर अथवा पासवर्ड राखेर लगइन गर्नु पर्दैन। यो मैले डाइरेक्ट वेबसाइट खोलेर त्यसमा गएँ, त्यसपछि गएर मैले हालेको हुँ र मलाई यो मन परेमा मैले डन पनि गरेँ। त्यसपछि डन गरिसकेपछि अब यसलाई डाउनलोड अथवा डाउनलोड एचडी चाहिँ पेड भर्जन हो, हामीले गर्दैनौँ त्यो। यो फ्रीवाला डाउनलोडमा क्लिक गर्नुभयो भने 500 बाई 500 पिक्सेलको डाउनलोड भइसक्यो मेरो कम्प्युटरमा। तपाईहरु देख्न सक्नुहुन्छ पहिलाको इमेज पनि त्यहाँ छ र अहिले भर्खरै बनाएको इमेज डाउनलोड भइसक्यो। अब यो इमेजलाई तपाईलाई फेसबुकमा, ट्विटरमा, लिङ्कडिनमा जहाँसुकै कता मन लाग्छ राख्न सक्नुहुन्छ, तपाईहरुको इमेज हो त्यो। जस्तै यो दुईटा इमेज मैले साइडमा राखेँ, पहिलाको अझै राम्रो जस्तो छ, तर तपाईहरुले चुज गर्न सक्नुहुन्छ जुनसुकै, र अहिलेको इमेज यो भयो।
यसरी नै तपाईहरुले कुनै पनि इमेजको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। अर्को भिडियोसम्मको लागि thank you very much for watching and see you in next video.